जगतका हस्तीहरू, नेपाली चलचित्र जगतका चाहिँ अभिभावकहरू आज हाम्रो यस कार्यक्रमलाई विशेष रूपमा अझ गरिमा बढाइदिनुको लागि उपस्थित भइदिनु भएका तिनैजना, साउन्ड अलिक सानो हो, सबैजना स्पेसली हाम्रो सिनियर चलचित्रकर्मी सुनिल दादा, टिका बाबा अनि सलभ सर, सबैलाई हजुर नमस्कार, thank you very much हजुर। र अब यो चलचित्रसँग सम्बन्धित कुरा भन्नुपर्दा स्पेसली यो चलचित्र मैले अब कति वर्षदेखि चलचित्र क्षेत्रमा प्रवेश गरेँ भन्ने भन्दा पनि मैले चलचित्र क्षेत्रले मलाई कति के दियो भन्ने कुरा त तपाईँहरू सबैले देख्नु भएको छ। तर पहिलोपटक मैले चलचित्र क्षेत्रको लागि केही दिने प्रयास गरेको छु होइन। र चलचित्र क्षेत्रबाट मैले जुन नाम, जुन अलिकति दाम भए पनि ल्याएको थिएँ, सबैजनाले दाम कमाएपछि आफ्नो घर बनाउने एउटा ठुलो सपना हुन्छ। मेरो पनि सपना त थियो, तर त्योभन्दा ठुलो सपना चाहिँ एउटा मनोरञ्जनको घर बनाऊँ र चलचित्र क्षेत्रबाट कमाएको केही पैसा चलचित्र क्षेत्रमै लगानी गरौँ भन्ने एउटा ठुलो सपना थियो। र त्यो सपनाको एउटा स्वरूप हो चलचित्र रातो घर। र यसको लागि मलाई स्पेसली चाहिँ हौसला दिने र मलाई साथ दिनुहुने र मलाई औँला समाएर अगाडि हिँड्नुपर्छ, गर्नुपर्छ बाबु भनेर भन्नुहुने हाम्रो सुरज सुब्बा नाल्पा सरले जुन यो चलचित्र निर्माण हुनुभन्दा अगाडिदेखि नै हामी सल्लाह गर्दै गर्दै अगाडि बढ्दै बढ्दै आज हामी यहाँसम्म आइपुग्यौँ। र चलचित्र नेपालमा भन्दा पहिला विदेशमा, विभिन्न देशमा दाइले पनि लानुभयो, मैले पनि लिएर गएँ र जहाँ जहाँ गएँ एकदमै राम्रो फिडब्याक पाएको छु, एकदमै राम्रो भन्नुभएको छ, एकदमै राम्रो भएको छ। र मेन कुरा के भने चलचित्रमा हामीले लगानी गरेको पैसा फर्किसक्यो भन्ने छ होइन, तर हामीले चलचित्रमा लगानी गरेको भनेको पैसाको लागि मात्रै होइन। पैसाको लागि मात्रै हुन्थ्यो भने हामी त यो घरमै राख्थ्यौँ क्या फिल्म, हामीले घरमै राखेर हामीलाई एकदम सेफ भइसक्यो, हामी ठिक छौँ भन्थ्यौँ, अथवा अरू एक दुईवटा देश दाइको पिआरबाट जान्थ्यो, अझै एक दुईवटा देश मेरो पिआरबाट जान्थ्यो होला। तर होइन, चलचित्र हामीले सबै दर्शकको लागि बनाएको, सबै आम नेपाली दाजुभाइ दिदीबहिनी जो चलचित्र प्रेमी हुनुहुन्छ उहाँहरूले हेर्नुहोस् भनेर बनाएको चलचित्र हो। त्यस कारणले गर्दाखेरि सेभ हुने भन्दा पनि यो चलचित्र हरेक नेपाली दर्शकहरूले, नेपाली अडियन्सले हेरौँ भनेर बनाएको चलचित्र भएकोले गर्दा हामीले जेठ 19 गते यो चलचित्रलाई प्रदर्शन गर्दैछौँ। र मिडियाकर्मी दाजुभाइहरूले, दिदीबहिनीहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदम ठुलो आशा छ। र हजुरहरूले सपोर्ट गरिदिनु भयो, हजुरहरूले भनिदिनु भयो भने र हलसम्म दर्शकहरू आउनुहुन्छ। अनि त्यसपछि हुन्छ चाहिँ के छ घरभित्र के छ भने घर बाहिरबाट ए यहाँभित्र त जहिले लापा पर्छ अरे, ए यो घरको मान्छे त नम्बर 1 जडिया छ अरे भन्नुभन्दा पनि घरभित्र छिरेर चाहिँ अनि के छ भनौँ। त्यसले गर्दाखेरि यो रातो घर 19 गतेबाट चाहिँ ढोका खुल्दैछ, रातो घरभित्र आइदिनुहोस् र हेरिदिनुहोस्। चलचित्रको सम्पूर्ण हाम्रो इन्टायर टिमले सक्दो मेहनत गरेको छौँ र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ र धेरैभन्दा धेरै दर्शकले हेर्नुहुन्छ भन्ने आशा अनि भरोसा लिएको छु। यति भन्दै मेरो दुई चार सयवटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, thank you. आइदिनु भयो, thank you very much, love you all. हजुर।
सम्पूर्ण र सुनिल थापा अङ्कल, बुढा, राजेन्द्र अङ्कल, नरेश दाई, सन्दीप दाई र पत्रकार साथीभाइ सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अघि नै आउने बित्तिकै I was kind of surprise, मैले बुवालाई यहाँ देखेर कि।
उहाँले बोलाएको होइन।
अनि आजकल भेटै हुँदैन, हामी ह्याप्पी न्यु इयर हामी फेसबुकबाट आदान प्रदान गर्छौँ। मलाई थाहा पनि थिएन, बुवा हिजो बिहान 6 बजे आउट अफ भ्याली गएर साँझ आइसकेको रहेछ। म राति गएर सुतेँ, बिहान उठ्न बुवा होसिँदैन। I thought like बुवा बाहिरै होसिन्छ जस्तो लाग्थ्यो मलाई, मैले भेटै पाएको थिएन। सो तर रातो घरको कुरा गर्नुपर्दाखेरि चाहिँ लाइक सुरज सुब्बा दाईसँग मैले काम गर्ने मौका पाएँ। मैले सुने मात्रै थिएँ त्योभन्दा पहिलासम्म, र जुन हिसाबले दाईसँग काम गरियो त्यो लाइक ब्रिलियन्ट एक्सपिरियन्स, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। दाईको एउटा भनौँ न, मैले धेरै मुभी त गरेको छैन, अहिलेसम्म 7-8वटा मुभी भयो। त्यो उसमा जुन हिसाबले उहाँले एउटा आर्टिस्टलाई सिन गर्नुभन्दा अगाडि कसरी गर्ने, कसरी तिम्रो त्यो भनिन्छ नि कसरी निकाल्ने भन्ने कुरा, यहाँ चाहिँ सबैले त्यो निकाल निकाल मात्रै भन्छन् धेरै जसो होइन, तर कसरी निकाल्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो निकाल्न कसरी निकाल्ने भन्ने पनि भन्नुहुन्थ्यो कि उहाँले। सो it feels good. अनि हाम्रो जुन टिम बन्यो, मेरो विल्सन अनि अनुराग दा, संयम आज यहाँ छैन, अलिकति व्यस्तताले गर्दा आउनु पाएन। सो हामी चाहिँ फिल्म सकेपछि पनि हाम्रो त्यो एउटा बन्डिङ बनिरहेको छ। र एज विल्सन सेड, अब हाम्रो जेठ 19 गते रातो घरको ढोका खुल्दैछ।
भित्र पसेर सबैजना हेरिदिनु होला। Thank you so much.
त्यो रातो घर हेरिदिनुहोस् होला, राम्रो लाग्यो राम्रो भनिदिनुहोस्, नराम्रो लाग्यो नराम्रो भनिदिनुहोस् होइन, र एटलिस्ट हेरिदिनुहोस् होइन। हस्, ह्याप्पी न्यु इयर सबैलाई।
सबैलाई। अनि फर्स्ट अफ अल म चाहिँ सबभन्दा तपाईँ आइदिनु भएकोमा thank you very much अनि I really appreciate it. अनि अब यो फर्स्ट मुभी हो, अब म यसको स्पेसली क्रेडिट चाहिँ सुरज अङ्कललाई दिन्छु होइन। अब एक्टिङ स्याक्टिङ केही सिकेको थिएन, अङ्कलले मलाई अपर्च्युनिटी दिनुभयो यसको लागि चाहिँ होइन। फिल्म चाहिँ एकदमै राम्रो बनेको छ जहाँसम्म हामीलाई फिल भयो होइन। अनि राम्रो छ, गएर हेरिदिनुहोस् होइन। धेरै मलाई बोल्न आउँदैन है, त्यति हो। It was.
Hello, happy new year भन्न चाहन्छु सबजनालाई। Anyways, thank you so much for coming. I'm not really part, I mean, like, I'm just a part of a song, but I'm really happy to be part of Rato Ghar because I've seen the movie personally and I really like it. I think it's one of his best work and I think everyone should go and watch this movie because it यो झापा देशको हुन्छ नि अब ए जिल्ला, सरी म नेपाली राम्रो बोल्दिनँ, प्लिज पार्डन मी। अनि त्यो I hope you guys will watch it because it's really good. म मनदेखि नै भनेको रातो घर साँच्चै नै राम्रो मुभी बनिएको छ, सो हेर्न जानुहोस् होला। Thank you.
नमस्कार, मेरो आदरणीय सुनिलजी, तिवा दाई, रायनजी, मेरो मित्रहरू, आज उहाँहरू पनि भेट्नु पाउँदाखेरि साह्रै खुसी लागेको छ। किनभनेदेखि कम कार्यक्रम र एवार्डहरूमा उहाँलाई त्यति देख्दैन। जहाँसम्म लाग्छ एवार्ड गर्नेहरूले पनि उहाँहरूले बिर्से हो जस्तो लाग्छ मलाई। अलिकति मलाई चाहिँ चित्त दुख्छ, पुरानो पुरानो मान्छेहरू स्टारहरू हराएको अवस्थामा अब यसरी हाम्रो दाईहरू साथीहरू भेट्दाखेरि चाहिँ अलग्गै मजा आउँछ। उहाँलाई नेपाली बोल्न आउँदैन, उसलाई चाहिँ मलाई इङ्ग्लिस बोल्न आउँदैन होइन। त्यस्तै अब पुराना निर्देशक, पुराना निर्माताहरू उहाँहरू हो हामीले चाहिँ यहाँसम्म ल्याउने र तपाईँहरू पनि ल्याउने होइन। उहाँहरूले चाहिँ आभार गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभनेदेखि उहाँहरूको आशीर्वाद नै अगाडि बढ्दै हो। किन यो सबै अहिलेको जेनेरेसन चाहिँ अलिकति नबुझे जस्तो, बाटोमा भेटे पनि नदेखेको जस्तो जाने, यो अलिकति यो चाहिँ चित्त नबुझेको मलाई चाहिँ। अब मलाई मान्नुपर्छ, म यो त्यो भन्नु खोजेको होइन, तर हाम्रा पुराना दाइहरूलाई दिदीहरूलाई मेन कलाकार जस्तो माया गर्नुहरू चाहिँ म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। र यो रातो घर टिमलाई म बधाई दिन चाहन्छु। अब चलचित्र चाहिँ कस्तो हुन्छ भनेदेखि तुरुन्त तुरुन्त चलचित्र प्रदर्शन भयो भने त्यसको अलिकति दर्शकले मजा अलग्गै लिन्छ र टेस्ट लिन्छ भन्नु खोजेको। यो चाहिँ झनै कति 1.5 वर्ष जस्तो भएर लाग्यो, त्यस कारणले यो पनि चल्छ भन्ने लाग्छ। तर खाना चाहिँ बासी भएपछि अलिकति पच्न गाह्रो हुन्छ, तर उहाँले चाहिँ खाना चाहिँ फ्रिजमा राखेको छ, त्यसले यो चाहिँ ताजै छ जस्तो मलाई लागेको छ। त्यस कारणले चाहिँ नि अब सबै चिज त अब नरेशले बोल्नु भइसक्यो। अब सबैलाई फेरि चाहिँ नमस्कार। अब ह्याप्पी न्यु इयर भन्दा पनि बासी भइसक्यो। अब म यो सबैले चाहिँ यो रातो घर हाम्रो यो सानो कुरा म भन्छु, यो मल्टिप्लेक्समा जुन चाहिँ नि हाम्रो सुरज सर नामलै हो, जुन चाहिँ नि एउटा नि साइड चलचित्र ल्याएर आज चाहिँ हामी मल्टिप्लेक्समा बसेर हामी दुई शब्द बोल्न पाएको छ, उहाँले ल्याएको हो। त्यस कारणले उहाँलाई चाहिँ यो हामीले धन्यवाद दिनुपर्छ, किनभने आज मल्टिप्लेक्सहरू चाहिँ नि चलचित्रहरू बन्नु खोजेको छ। र मल्टिप्लेक्स र सिनेमा थिएटर भन्दा त्यो चाहिँ फेरि मैले भन्नु मन लाग्दैन, चलचित्र बनाउनुपर्छ, दर्शकले चलचित्र बनाउनुपर्छ, त्यो चलचित्र चल्छ भने मलाई संसारमा त्यही हो, चलचित्र बनाउने हो।
राजकुमार दाई, त्यसपछि मेरो इन्टायर टिमलाई नै thank you so much भन्न चाहन्छु, जसले मलाई चान्स दिनुभयो उहाँहरूसँग काम गर्नलाई। र आफूलाई एकदम भाग्यमानी पनि सम्झिरहेको छु उहाँहरूसँग काम गर्न पाउँदाखेरि। र मुभीको कुरा गर्दाखेरि चाहिँ I really like it र एकदमै राम्रो बनेको छ र आशा गर्छु दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भनेर। र वान्स एगेन सबैजनालाई thank you so much. Film हेरिदिनु होला, एप्रिसिएट गरिदिनु होला। Thank you.
काम गरेन भनेर कि कसो। एनिवेज I'm happy. सबभन्दा प्रथम त I request the organiser, 3 बजेको टाइम हुँदा 3:15सम्म भइदिएको भए दामी हुन्थ्यो होला। 3 बजेर 40 मिनट जुन स्टार्ट गर्नुभयो, सधैँ 4 बज्थ्यो, तर आज हामी 3 बजेर 40 मिनट स्टार्ट गर्नुभयो भन्नुभयो, 20 मिनट।
20 मिनट छिटो।
तर I think let's go very professional now day. अहिले हाम्रो फिल्म भनेको पब्लिकलाई उहाँहरूलाई मतलब हुँदैन, फेरि पैसा तिर्ने बेलामा they want राम्रो पिक्चर। र हामीले यदि प्रोफेसनली काम गऱ्यो भने त्यसको लागि हामी 3 बजेको ल 3 बजेर 5 मिनट मात्रै भइदिएको भए I be proud कि मेरो नेपाल इन्डस्ट्रीले आजभोलि टाइमको भ्याल्यु राखिरहेको छ भनेर। Anyways, number 1. Number 2, thank you Gopal sir for हाम्रो लागि हजुरले एकदम अनर गर्नुभयो। I am very proud. र मैले यो फिल्म हेरेँ रातो घर, सबभन्दा यसमा मलाई मन परेको डाइरेक्टरको कुरामा लास्टमा भनौँला, जहिले पनि नेपाली फिल्ममा, अब म त मेरो यो नेपाली फिल्मको यात्रामा यति लामो समय थियो कि अहिलेसम्म पनि I'm playing, र आजभोलि मैले त्यो लाइफ टाइम अचिभमेन्ट अवार्डहरू पाइरहेको छु and I think I'm still young to get that award, होइन। एनिवेज, जहिले पनि पोस्टरको मा फोटो हुँदाखेरि कि त राजेश हमाल, कि त निखिल, कि त विराज भट्ट, अनि बल्ल बल्ल हल्का चेन्ज भयो, नयाँ नयाँ कलाकारहरू आउनुभयो, त्यति पब्लिकले त्यो पोस्टरमा कसको फोटोहरू आइरहेको छ भनेर त्यति वास्ता गरेको छैन। तर रातो घर हेरिसकेपछि believe it or not, my बेटा, my brilliant actor Wilson Bikram Rai, उहाँले सायद मलाई लाग्छ आजसम्म नेपाल इन्डस्ट्रीमा जति हिरोहरू खेलेको छन् उहाँहरूभन्दा यसमा दामी पर्फर्मेन्स दिनुभएको छ as a hero. He is the hero of the movie, he is done a brilliant job. अनि त्यसपछि अर्को एउटा ब्युटिफुल ह्यान्डसम फ्यान्टास्टिक क्यारेक्टर जन्मेको हो, बिलिभ it or not, उहाँको थेको थियो, जस्तो मेरो थेको अहिलेसम्म चलिरहेको छ। मलाई यो कुरा मन पर्यो, मलाई यो कुरा मन परेन, तर यसमा त्यो मलाई यो कुरा केही छैन, त्यसमा परेन भन्ने मात्रै छ। That was perform by mister Anurag. अनि उहाँको पर्फर्मेन्स तपाईँहरूले हेरिसकेपछि आज सबैले मलाई खलनायक सुनिल दाई दामी छ भन्छ, बिलिभ it or not, मभन्दा 1000 गुणा बढी। He's done a fantastic job and I'm very proud of him. I appreciate उहाँले जुन काम गर्नुभएको छ। I felt very proud कि he is a brilliant actor. अनि मैले उहाँलाई यो ऊ लगाएको होइन, I mean it, किनकि उहाँको मैले यो सेकेन्ड फिल्म हेरेको हो। फर्स्ट फिल्ममा पनि उहाँलाई खोजेर मैले चिन्थेन त्यो बेलामा, खोजेर उहाँसँग हात मिलाएर, I think त्यसमा हजुरको नाम बाबु कि के थियो होइन, I remember that.
के हो माया,
And what was the name of the movie?
के हो माया?
के यो माया हो, सरी नचलेकोले याद गरेँ। तर त्यसमा उहाँको पर्फर्मेन्स हेर्नुहोस्, it was super. Anyways, भन्न खोजेको यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती यिनीहरू छैनन्, सुनिल थापा ब्याटम्यान छैन। यसमा as a hero is mister Wilson Bikram Rai, then another nephew मेरो भतिज। लकिली उहाँहरूले गर्दा आज मैले टिका पाडी दाईलाई अङ्कल भन्न पाउँछु, किनकि मेरो साथी उहाँहरू हो। मेरो अर्को एउटा साथी छ, भाइ छ, युदिन सुब्बा नाल्बो, उहाँले गर्दा सुरज सुब्बालाई पनि मैले अङ्कल भन्न पाउँछु। So that is my benefit. I still feel young, I still think young. And believe it or not, यदि तपाईँहरूलाई रातो घर मन परेन भने सबभन्दा पहिला गाली तपाईँहरूले उहाँलाई नदिनुहोस्, किनकि उहाँले लगाएको पैसा उहाँको उठिसकेको छ। र तपाईँहरू त्यो फिल्म हेरेर यदि राम्रो लागेन भने सबभन्दा पहिला गाली मलाई दिनुहोस्, किनकि I have love the movie and believe me, this is mister Suraj Subba Nalbo director साहबको सबभन्दा बेस्ट फिल्म टिल डेट। योभन्दा अगाडि उहाँको मलाई सायद भन्ने फिल्म एकदमै मन परेको थियो, एकदमै दामी थियो, तर सायदभन्दा is made it more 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 better। भनेको अर्थ एभ्री वान लर्न्स। मेरो एउटा अहिले हालसालै हाम्रो नेपाली इन्डस्ट्रीको action director is very popular mister Roshan Shrestha, उहाँको छोरा अघि नै बोल्दाखेरि म बोल्न जानेन होइन बाबु, म पनि तपाईँको बेलामा फर्स्ट टाइम आउँदाखेरि म पनि त्यस्तै थिएँ। यो अहिले जुन म बोलिरहेको छु यो यात्रामा सिकेको मैले, र तपाईँले पनि त्यो सिक्नुहुन्छ। माला don't worry, Jhapa अरूहरूको लागि जिल्ला होला, तपाईँको लागि त्यो देश हो। नो प्रब्लम। यसले हामीलाई के थाहा भयो, हामीलाई यसको केही थाहा भयो कि Mala loves Jhapa a lot. And let us all wish एउटा हाम्रो मनदेखि, साँचो मनदेखि हामीले सन्दीप अध्यक्षज्यूलाई, पत्रकार सङ्घको, नेपाली चलचित्र पत्रकार सङ्घको अध्यक्ष म I'm very proud sir and congratulations. अनि तपाईँहरूको जुन यो मुभमेन्ट थियो हाम्रो दिपक छेत्री कलाकारको लागि गर्नुभयो, we salute you for that. My industry salute you for that. मैले उहाँसँग एउटा प्रस्ताव पनि राखेँ कि हामी नेपाली कलाकार भर्सेस नेपालको क्रिकेट टिमसँग अब एउटा एक्जिबिसन म्याच राख्छौँ। त्यो क्रिकेट म्याच नेपाल टिमसँग राख्ने भनौँ होइन, टेनिस बलले खेल्ने हो, उहाँहरूले फास्ट बलिङ चाहिँ गर्न नपाउने, त्यो त रमाइलोको लागि त हो नि। So this I want to do this, I am announcing this, we are planning to do this for the cause of generating fund for Mister Deepak Chhetri. I hope you all will join me, help me and like the idea of that है। र thank you very much and all the best to Rato Ghar.